क्लोज भन्दा पनि केही करप्सन हुनुपर्छ होला त भनेको होला। अनि हामीले सत्य कुरो लेख्दा फेरि मिडियालाई गाली गर्छु भन्नुहुन्छ, भनेपछि प्रेस स्वतन्त्रको विरोधी हो कि जस्तो देखियो। यो के हो यहाँको अभिव्यक्ति अहिले बोल्नु भएको छ नि मेयर साहबले।
अब यस्तो छ कि सुन्नु न,
अनि त्यसमा एउटा भनौँ होला, गाली गर्ने मिडियालाई चाहिँ किन?
हो
जस्तै मिडियाले त राम्रो कुरालाई राम्रै भनिदिन्छ, नराम्रो नराम्रै भन्दैला कि त अब प्रेस स्वतन्त्र नमान्ने हो भने चाहिँ अब यहाँलाई केही भन्न सकिएन होइन।
अब यस्तो छ, मैले यस्तो छ नि त, सुन्नु न, म तपाईँलाई यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न त, त्यही त प्रतिनिधि तपाईँ भएपछि प्रतिनिधि तपाईँ मार्फत सबैलाई भन्दैछु क्या मैले।
स्थानीय सरकार तीन तहको सरकारमध्ये एउटा सरकार स्थानीय सरकारको बलियो हो यहाँहरू होइन। मलाई होइन त्यत्रो सबै मिडिया छ त यहाँ। हजुर
र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो।
पुलिसले अघि कन्फर्म गरिसकेको छ नामहरू सबै। अब ती मान्छेहरूलाई पक्रिने, सुन्नु सुन्नु, पक्रिने नम्बर एक। अर्को कुरो चाबी चाहिँ कस्तो हो भने धरान उपमहानगरपालिकाको डोजर हो त्यो, दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगरपालिकाको सम्पत्ति जोडेको हो। त्यो जोडिएको सम्पत्तिलाई नगरको नागरिकको हितार्थ हामीले आवश्यकता र प्राथमिकताको आधारबाट चलाउनु पर्ने ने सल्लाह गरेर अब व्यवस्थित ढङ्गले चलाउँ भनेर मैले लिन खोजेको थिएँ। सबै चाबी भेटिनँ, एउटा जेसिबी ढिलो आयो, ढिलो आएपछि म त घर गइसकेको छु, बेलुकी आएपछि मेयर साहबले त्यो चाबी सूचना भयो होला, चाबी उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ राखेँ, घरमा राखेँ, घरमा लगिनँ मैले, यहाँ राखेँ, यहाँ राखेँ। यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ।
पत्रकार मित्रहरूलाई धन्यवाद छ। मैले कहिलेकाहीँ यहाँहरूलाई दुःख दिइरहन्छु भन्दा पनि जनताको जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, सत्य तथ्य के रहेछ भनेर चाहिँ नि होइन जानकारी पाउने अधिकार संविधानले दिएको धारा 27 अन्तर्गतको अधिकार प्रत्यार्जन ग्यारेन्टी गर्नका लागि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला। र छोटोमा जान्छु म, धेरै लामो छैन होइन। अहिले यो चाहिँ नि बहुभाषिक पाठशाला जुन सिसाको त्यो नै एकदम भाइरल घर पनि भन्छ त्यसलाई, त्यो बचाउनका लागि चाहिँ त्यसको परतिरको प्रोटेक्सन वालहरू चाहिँ खसिराखेको बेलामा हामीले तपाईँको चाहिँ नि प्रोटेक्सन वाल खसिराखेको बेलामा चाहिँ हामीले तत्काल त्यो नबनाउँदाखेरि चाहिँ त्यो वाल सबै भत्केर जाने, हाम्रो त्यो बहुभाषिक पाठशालाको आँगा नै भत्केर जाने खालको जोखिमपूर्ण स्थिति भएको कारणले बर्खा लाग्नुभन्दा पहिला नै त्यसलाई चाहिँ टालटुल गरिहालौँ, मर्मत गरिहालौँ भन्ने बुद्धिमानीका साथ चाहिँ हामीले त्यसलाई जाली लगायौँ। र जाली लगाउने क्रममा अब यो एउटा फाइल उठेको छ होइन। हामीले जाली लगाउने क्रममा चाहिँ नि हाम्रो खरिद होइन प्रकाशजी,
हजुर हजुर
तपाईँ पनि यसो यता के अरे देखा पर्ने हो कि यतै बस्दा पनि हुन्छ, विशेष तपाईँ नै हो साइट इन्जिनियर होइन। बस हामीले जाली लगायौँ त्यहाँ होइन, कति थान जाली लाग्यो भन्ने कुराको ऊ चाहिँ प्राविधिकले भन्दाखेरि अझै राम्रो हुन्छ होला होइन, त्यो तथ्यगत कुराहरू हुन्छ। र त्यो चाहिँ हामीले खरिदबाट लियौँ होइन, खरिद शाखाबाट लियौँ।
खरिदबाट।
कुन शर्तमा लियौँ भन्दाखेरि चाहिँ त्यो लगाउने होइन, त्यो तत्काल बनाइसकेर चाहिँ पछि काम गरिसकेपछि नै भुक्तानी हुन्छ क्या। यहाँ चाहिँ नगरपालिकामा मात्रै, हाम्रो मात्रै नभएर अन्यमा पनि तपाईँको प्रयोग चाहिँ के छ भने काम गरिसक्ने अनि भुक्तानी लिने, पेजकी पहिला दिने अनि त्यहाँदेखि काम किने के अरे गरेर चाहिँ गर्ने भन्ने किसिमको छैन। राम्रो बुझौँ है। त्यसले गर्दाखेरि चाहिँ काम सकिसकेपछि हामीले भुक्तानी दिने हाम्रो चाहिँ नि रहन्छ। अब त्यो क्रममा चाहिँ नि त्यो खालको अपरिहार्यता भएको कारणले हाम्रो सम्पत्ति होइन जोगाउनका लागि, बहुभाषिक पाठशाला जोगाउनका लागि, साथैमा तपाईँको चाहिँ तलतिर बनेको मेयर पार्क जोगाउनका लागि, त्यो बस्ती जोगाउनका लागि पनि हामीले चाहिँ जाली लगाउनु पर्ने भयो। त्यो जाली लगाउँदाखेरि हामीले एउटा उपभोक्ता समिति गठन गर्नुपर्ने भयो, किनभने त्यतिकै जाली किनेर चाहिँ होइन, जाली किनेर लो लैजा गर भनेर चाहिँ नि हामीले भन्न नमिल्ने, उपभोक्ता समिति मार्फत गर्नुपर्ने, एटलिस्ट उपभोक्ता समिति मार्फत गर्नुपर्ने भन्ने हाम्रो यहाँ छ। कि त टेन्डर हाल्नु पर्यो, कि त उपभोक्ता समितिबाट गराउनु पर्यो, कि त कोटेसन पनि छ होइन सुरजजी? हजुर, कोटेसन पनि छ।
अब उपभोक्ता समितिबाट बनाउँदाखेरि चाहिँ नि अब त्यो होइन छिटो छरितो हुन्छ भने त्यो होइन, त्यतैबाट जाउँ भनेर हामीले उपभोक्ता समितिबाट बनायौँ। त्यतिखेर उपभोक्ता समिति गठन गर्दाखेरि होइन, उपभोक्ता भन्ने बित्तिकै मैले अस्ति पनि भनेको छु, उपभोक्ता भन्ने बित्तिकै चाहिँ त्यो खोलाको काम भएको कारणले त्यो खोला कुन चाहिँ वडाको हो भन्ने एउटा प्रश्न रहन्छ होइन। त्यो खोलाको काम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाभित्रको जो पनि राख्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइ हो। उपभोक्ताको मिनिङ त्यो हुन्छ होइन। इटहरीको मान्छे कोही त राखेको थिएन, हामीले काम गर्ने मान्छे जो छ होइन, काम गर्ने मान्छेहरूबाट नै एकजना चाहिँ प्रसाद राईको अध्यक्षतामा एउटा हामीले समिति बनायौँ, जसमा 16 नम्बर वडाका पनि थुप्रै तपाईँको चाहिँ सदस्यहरू हुनुहुन्छ है। र त्यतिखेर वडा अध्यक्ष मुरारी भट्टराईले साइन गर्नुभएको छ यहाँ। उहाँको मैले अभिव्यक्ति के देख्दै थिएँ भन्दाखेरि मेरो असहमति रहेको थियो पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। उपभोक्ता समिति गठन गर्दा उहाँले किन साइन गर्नुभयो भन्ने एउटा प्रश्न रहन्छ होइन। सुरु चाहिँ हामीले त्यसरी गऱ्यौँ, अनि गरिसकेपछि भरे लास्टमा गएर होइन काम सकियो, भुक्तानी दिने बेलामा काम अत्यन्तै तीव्र गतिमा हामीले गऱ्यौँ होइन त, गऱ्यौँ। नडराइकन बोल्नुहोस्, सत्य बोल्नका लागि कोही कसैको दबाब र प्रभाव झेल्नु पर्दैन है। हामीले काम गऱ्यौँ, काम भयो नि, काम भयो होइन, काम भयो। त्यहाँ त तपाईँ हामी हेर्न सक्नुहुन्छ, अहिले जाँदा हेर्दा पनि हुन्छ। त्यत्रो विधि काम गरिसकेपछि लास्टमा गएर त्यो जालीको भुक्तानी दिने बेलामा चाहिँ अनेक परीको फन्डा आइलाग्यो होइन। भुक्तानीको क्रममा किरणजी हामीले के के कुराको भुक्तानी दिन्छौँ? जालीको अनि ढुवानी हो,
जालीको अनि ढुवानीको अनि एउटा बेन्डिङ तार।
बेन्डिङ तारको। अनि हामीले चाहिँ जस्तै डोर हाजिरी त्यहाँनिर उठायौँ, त्यो डोर हाजिरी किन उठायौँ एकचोटि भनिदिनु भयो। डोर हाजिरी उठायौँ त्यहाँ, त्यो डोर हाजिरी चाहिँ के गर्नु उठाएको
त्यहाँ इस्टिमेटमा उपभोक्ताको सेयरिङै श्रमदानबाट गर्ने, यो यसबाट गर्ने भनेकोले गर्दाखेरि
भन्नेकोले गर्दाखेरि हामीले त्यो उठायौँ होइन त। अनि अहिले आएर मैले यहाँहरूलाई बोलाउनुको कारण चाहिँ अब यहाँ डोर हाजिरी यसरी हामीले उठायौँ, अरूमा पनि हामी यसै गर्छौँ, सबैमा गर्छौँ।
सबै।
डोर हाजिरी यसरी उठायौँ, प्राविधिक तपाईँको चाहिँ मूल्याङ्कन झन्डै 17 लाखको रहेछ होइन, त्यसमा चाहिँ 7 लाख चान्चुनको सामान किन्ने, अनि चाहिँ तपाईँको के अरे 10 लाख चान्चुनको चाहिँ होइन अथवा 9-10 लाख कतिको चाहिँ जन सहभागिता अथवा श्रमदान गर्ने भन्ने किसिमले चाहिँ यहाँ प्रत्येक पानामा होइन रकम नलिएको श्रमदान मात्र, रकम नलिएको श्रमदान मात्र भनेर यसरी चाहिँ साथीहरूले उठाउनु भएको छ, प्रमाणित भएर अगाडि बढ्यो। यो कुरा चाहिँ होइन तपाईँको चाहिँ नि लगेर मान्छेले के गरिदियो भन्दाखेरि काटेर यो कैफियतमा जे लेखेको छ त्यसलाई चाहिँ लुकाएर जुन प्रस्तुत गरेर चाहिँ अहिले श्रमदाताले पैसा लियो, श्रमदाता भन्ने श्रमदान भन्ने अनि पैसा चाहिँ नि भुक्तानीको लागि बिल पेश गरेको छ हर्क साम्पाङले भन्ने किसिमको चाहिँ एउटा होइन नैतिक रूपमा होइन तपाईँको चाहिँ जुन आरोप लगाएको छ झुटो आरोप, त्यसलाई चिर्नका लागि आज हामी यहाँ उपस्थित छौँ। अरू कुरा त्यत्रो ठुलो केही पनि छैन होइन। म्याक्सिमम् होइन हामीले चाहिँ बुझ्ने कुरासम्म हामीले बुझ्नुपर्छ, नबुझ्ने कुरा बुझ्नु हुँदैन भनेर पनि म तमाम तपाईँको चाहिँ नि धरानवासी साथै नेपालभरि जुन भाषा हामी प्रयोग गरिरहेका छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। र यसरी अब कुनै एउटा चाहिँ नि होइन खाजा किनेर खाने अथवा केही कुरा होइन यो चिज होइन, कसैले ला भाइ पैसा लैजा खा भन्ने सरकारको पैसा हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि प्रयोग गर्दाखेरि विधिसम्मत तरिकाले प्रयोग गरिनुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रक्रिया रहेको कारणले गर्दाखेरि श्रमदान गरे, श्रमदान त यति मान्छेले मात्रै गरे होइन, त्यहाँ त कति आयो आयो नि होइन, हामीसँग भिडियो एभिडेन्स छ, तर त्यति बराबरको चाहिँ काम हो भनेर जुन एउटा मूल्याङ्कन चाहिँ प्राविधिक हिसाबले भएको कारणले होइन हामीले चाहिँ यो के अरे यो गर्नुपर्ने डोर हाजिरी गर्नुपर्ने बाध्यता चाहिँ प्रक्रियागत हिसाबको रहेको छ। र त्यसमा चाहिँ अब श्रमदाताले पैसा नलिएको नलिने भन्ने कुरा छ। र सार्वजनिक तपाईँको चाहिँ सुनवाईमा पनि होइन हामीले त्यो दिन किरणजीको त्यो भिडियो पनि अहिले चाहिँ नि अहिले ऊ पनि भइराखेको छ, भाइरल भनौँ न आवश्यकताले मागेर है, त्यसमा चाहिँ 7 लाख रुपियाँ दिने अरू चाहिँ उ गरेको नलिएको भनेर चाहिँ हामीले त्यसै तरिकाले अनुमोदन गरेर पनि यो चिज चाहिँ सबै कुरा आएको छ। तर अहिले चाहिँ मान्छेले के गीत गाइराखेको छ, झुटो गीत मान्छेले दिग्भ्रमित कसरी बनाउन खोजिरहेछ भने श्रमदान भनेर श्रमदातालाई पैसा वितरण गर्यो नगरपालिकाको भन्ने खालको जुन अफवाह फैलाइराखेका छन् होइन, ती व्यक्तिहरूलाई म भन्न चाहन्छु तपाईँहरूको त्यो झुट होइन भ्रमको पर्दा है अब फाटिसकेको छ, त्यो खालको काम नगर्नुहोस्। एउटा श्रमदानमा तपाईँको चाहिँ नि सहभागी श्रमदाताहरूले जसले चाहिँ नि बिहानदेखि बेलुकासम्म काम गरिराखेको छ, अहिले पनि तपाईँको चाहिँ नि नारायण चोकमा हाम्रो काम भइराखेको छ है, उहाँहरूलाई सोध्नुहोस्, छातीमा हात राखेर बोल्नुपर्छ सबैजना, एक दिन मरेर जाने जिन्दगी हो, हामी यहाँ सधैँभरि झुट बोलेर 1000 वर्ष 100 वर्ष आयु हाम्रो लम्बिने हो र? जुन दिन मर्नु लेखाएको छ त्यो दिन मरेर जान्छौँ हामी। बाँचिन्जेल चाहिँ साँचो कुराहरू होइन, हुने कुराहरूको सुप्रचार गरेर जाउँ होइन। यत्रो यत्रो काम गर्यो त्यसको सुप्रचार चाहिँ नगर्ने होइन, नहुने नहुने अफवाह चाहिँ पैसा बाँड्यो यस्तो गर्यो भनेर चाहिँ तपाईँको चाहिँ नि गर्ने साथीहरूलाई होइन म भन्न चाहन्छु, खबरदार, त्यो खालको तरिकाले नेपाली समाजलाई हामीले दिग्भ्रमित गर्नु हुँदैन। पत्रकारको काम भनेको साँचो सत्य कुरालाई बाहिर ल्याउने हो। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, साँचो सत्य कुरा बाहिर ल्याउनुहोस्, नडराइकन काम गर्नुहोस् है। कर्मचारीहरूलाई पनि भन्न चाहन्छु, साँचो कुरा बोल्नलाई किन डराउने हामी है? भरे अर्को पक्षले मलाई के भन्छ कि भन्ने खालको चाहिँ नि होइन त्रास पनि मैले चाहिँ महसुस गरिरहेको छु कर्मचारी साथीहरूलाई। म प्रोत्साहन दिन चाहन्छु होइन, सत्यको पछाडि हामी लाग्नुपर्छ, सत्यसँग जिउनुपर्छ होइन। असत्यको पछाडि, धाकधम्कीको पछाडि कसले पो के गरिदेला कि भोलि होइन, मेरो जागिर पो खाइदेला कि, अप्ठ्यारो पो पार्देला कि, यता त्यता गोडा गल्फामा यो पो गर्ला कि, अनावश्यक मुद्दा पो लगाइदेला कि भन्ने किसिमको कुरामा हामी कोही पनि हच्किनु हुँदैन। म त्यो भन्न चाहन्छु र सत्यको पक्षमा हामी जहिले पनि छौँ। र यो विषय चाहिँ यस्तो चिज हो र यो फाइल पनि होइन तपाईँको चाहिँ नि हप्की दप्की गरेर खोसिएको भन्ने कुराहरू सुन्यो र त्यस पछाडि त्यो चाहिँ कपी गरेर फेरि रिटर्न आएको होला, हो त्यो चिज होला, ओके नो प्रब्लम, त्यो तपाईँले भनिराख्न आवश्यक नहोला। र यो चिज छ र यहाँहरूले यो होइन तपाईँको चाहिँ नि उसको प्रत्येक पानाको है यो एउटा ठुलो तपाईँको चाहिँ नि सार्वजनिक इस्यु नै भइपठायो यो चिज है। यस्ता काम त अब थुप्रै थुप्रै चाहिँ नि अब उपभोक्ता समितिको एउटा जाली लगाउने के बनाउने भन्ने काम त गरिरहेको हुन्छौँ, तर यो चाहिँ इस्यु यति ठुलो इस्यु भइदियो। त्यसले गर्दाखेरि यो प्रत्येक पानाको होइन तपाईँहरूले फोटो खिचेर लानु, म त्यो भन्न चाहन्छु। र श्रमदान र श्रमदातालाई अपमान गर्ने गरी होइन कोही कसैले कुनै किसिमको अभिव्यक्ति नदियोस् भन्छु। म धरान उपमहानगरपालिकाको निर्वाचित होइन तपाईँको चाहिँ नि र कार्यरत एक्टिङ है मोर देन 3 इयर्स भइसक्यो म यहाँनिर काम गरेको है, अब केही समय मात्रै बाँकी छ। त्यस्तो मेयर भएको कारणले गर्दाखेरि त्यो हैसियतबाट म भनिरहेको छु, श्रमदानबाट गर्ने हरेक कुरा नगरको चाहिँ विकासका लागि यदि छ, त्यो सार्वजनिक हितका लागि छ भने त्यो अवैधानिक हुँदैन होइन। श्रमदाता को हो त? यो देशको नागरिक। यो देशको नागरिकले काम गर्न पाउने होइन अधिकार छ कि छैन है? भोलि त्यसै हो भनेदेखि त तपाईँको मकै बारीमा मकै रोप्नु पनि होइन टेन्डरै लाउनु पर्ला, त्यो पनि अवैध होला है। श्रमलाई अवैध भन्ने, श्रमलाई चाहिँ नि तपाईँको गैर कानुनी भन्ने होइन दुस्साहस र त्यो खालको चाहिँ नि कुचेष्टा कसैले नगरोस् भन्छु म, कसैले गर्नु हुँदैन भन्छु। र आजको यो हाम्रो छोटो पत्रकार सम्मेलन चाहिँ वास्तवमा डोर हाजिरा मार्फत होइन श्रमदाताले पैसा लिएको हो कि होइन भन्ने कुरा विषयमा छ। र यो विषय मैले यति राखेँ र यहाँलाई केही प्रश्न गर्नु छ भने म उत्तर दिन्छु।
जस्तो यो सम्झौता चाहिँ पहिले गरिनु पर्थ्यो अथवा पछि गरिनु पर्थ्यो, के त्यो?
सम्झौता भइसकेको छ, खोइ कता छ हाम्रो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ सम्झौता। अम्बिका प्रसाद चौलागाई प्रमुख प्रशासकीय अधिकृतले सम्झौता भइसक्यो, सबै कुरा भइसक्यो भन्छु त होइन।
यो काम गर्नुभन्दा अगाडि नै सम्झौता भएको नभएको भन्ने कुरा आइरहेछ,
हेट फेरि तपाईँ पनि फेरि सुन्नु न, सम्झौता भयो नि त होइन।
त्यो त पछि होला नि सम्झौता।
विपदजन्य कुरामा सुन्नु न, पछि भए पनि अगाडि भए पनि मैले भन्दैछु त, विपदजन्य कुरामा सम्झौता होइन तपाईँको चाहिँ जस्तै कुनै कुरा इमर्जेन्सी बेसिसमा हामीले गरिरहेछौँ, त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ नि होइन अहिले हामीले काम गरिसकेपछि भुक्तानी दिने कुरामा सम्झौताको कुराहरू चाहिँ हामीले पछाडि मिलाउनु पर्ने स्थितिहरू पनि हुन्छ कतिपय बाध्यात्मक स्थितिमा क्या, त्यो चिज हो। र यसरी चाहिँ नि हामीले नगरपालिकाबाट सबै गरिसकेर लास्टमा गएर भुक्तानी दिन्न भन्न पाइन्छ र त्यो चिज हो।
होइन, कुनै पनि आयोजना सञ्चालन गर्दाखेरि पहिले सम्झौता भएर हुनुपर्ने हो नि त्यो नियममा चाहिँ।
अब तपाईँलाई भन्दैछु त, विपदजन्य कुरामा पहिला सम्झौता भएर ठेक्का निक्लेर हुँदैन क्या। अस्ति हामीले चाहिँ नि बगरकोटमा पुल बचाउनु गयौँ नि, त्यतिखेर सम्झौता गरिराखेको के हुन्थ्यो होइन? विपदको कुरामा सम्झौता गरिराखेर हुन्छ। र अहिले तपाईँ फेन्ट हुनुभयो होइन, अनि तपाईँलाई चाहिँ नि मैले इमर्जेन्सीमा के अरे एम्बुलेन्स बोलाएर अहिले पुऱ्याउनु पर्छ कि पर्दैन? अनि त्यस पछाडि शनाखत गर्ने होला नि त, को हो के हो, कता कसको छोरा कसको होइन नाति कसको पनाति भनेर। यो चिजहरू त्यस्तो छ क्या। अब बर्खा लागिसकेर चाहिँ तपाईँको चक्ला चक्ला झरिराखेको छ हाम्रो बहुभाषिक पाठशाला 2 करोडको लागतमा अझै निर्माणाधीन नै छ भनौँ न, हस्तान्तरण भइसकेको छैन, ओपनिङ भइसकेको छैन। कि त्यो पाठशाला बनाउनु नहुने भन्ने तर्क हो कि होइन?
भाषा भाषिकाको विभिन्न जात जातिको चाहिँ नि आफ्नो संस्कृति बचाउनु हुँदैन भन्ने तर्क हो कि के तर्क हो यो है? त्यसले गर्दाखेरि त्यो खालको कुराहरू हुँदैन र यसरी चाहिँ नि भएको छ। र म भन्न चाहन्छु दुई चारवटा मिडियालाई अघि बिहान एउटा त क्लिप पनि बनाएँ, अब सबै गर्न भ्याउँदिनँ, समय निकालेर म फेरि गाली त गर्छु गर्नु छ है। अब मेयर हो बोल्नु हुँदैन भन्ने होइन, हर्क साम्पाङ अर्कै मान्छे हो, मेयर मात्रै होइन, एउटा सचेत नागरिक हो जसले जे पाए त्यही सुन्न होइन, सुनिरहन पतो हो भन्दै के अरे अनेक परीको हिलो होइन, आफ्नो टाउकोभरि अनुहारभरि छ्यापिदिएको चाहिँ नि यसो पुज्दै रुँदै बस्ने मान्छे होइन। त्यो प्रत्येक मान्छेको म भण्डाफोर गर्छु होइन, जो जसले नहुने नहुने कुरा गर्नुभएको छ। उपमेयरले होइन कति गते भयो जुन दिन हाम्रो त्यो सुरु भयो नि, सबै भाँड भैलो गर्नुभएछ उहाँले गरेर यो तपाईँको छैन प्रमुख प्रशासकीय अधिकृतको ऊबाट प्रहरी नगर प्रहरी सहित लगेर होइन, उहाँको त अरू अरू पनि अभिव्यक्ति थियो अरे भन्छु मैले, त्यो अहिले त्यति तल झरेर मैले बोल्न चाहिनँ, उहाँले लानुभएको थियो। त्यस पछाडि अहिले देखिएको कुरा कसले मेरो विरोध गरिरहेछ होइन, त्यही मेरो विरोधीहरूले लगाइदियो। उपमेयरले नै लगायो भनेर त मैले भनेको छैन यहाँ, तर लानु त उहाँले लानु भएको थियो। अब जस्तै यो फाइल मैले लगेर गएँ अनि यो फाइल मैसँग छ, अब यो फाइल चाहिँ तपाईँको छैन बाहिर सार्वजनिक निस्क्यो भने होइन, यस्तो छ, फेरि पनि मैले भने मेरो जहिले पनि सेम छ है, हेर्नुहोस् है, मैले हिजो जे बोल्दै थिएँ आज पनि त्यही बोल्छु, भोलि पनि त्यही बोल्छु। हामीलाई आफ्नो आफ्नो काम तोकिदिएको छ हाम्रो चाहिँ नि होइन, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हाम्रो आफ्नो आफ्नो काम छ। त्यो काम भनेको हाम्रो कर्तव्य हो होइन, कार्यपालिका बैठक बस्नु, अनुगमन गर्नु, योजना चाहिँ बजेट बनाउनु। अब त्यो कर्तव्यबाट कोही मान्छे विमुख हुन चाहन्छ विविध कारण देखाएर भने होइन, त्यो मान्छेले त्यो कर्तव्य पुरा गर्दैन भने त्यो मान्छेको काम मैले गर्नुपर्छ क्या, त्यो गर्न पाउने अधिकार मसँग
नियमावलीमा होला,
छ होइन।
ऐनमा त त्यो व्यवस्था छैन होला।
सुन्नु न, त्यो कुरा किन छैन, छ है।
मेयर साहब यही विषय
यो तपाईँको छैन नगरपालिकाको दैनिक कामकाजलाई चाहिँ नै होइन रेगुलेट गर्ने, नियमित गराउने है, नियन्त्रण गर्ने भन्नेसम्मको अधिकार मलाई दिएको छ भनिसकेपछि त्यसलाई व्याख्या विश्लेषण गरेर मैले काम गर्नुपर्छ।
मेयर साहब, अघि जुन।
मेयर साहबको अलिकति मैले सोधिहालेँ, मेयर साहबलाई एउटा दुईवटा सोधौँ।
सोधौँ
जस्तै यहाँले भन्नुभयो पत्रकार सत्य तथ्य निष्पक्ष भन्नुभयो, अब त्यसो गर्दा के देखिन्छ भने यहाँले अघि भन्नुभयो, मेयर साहब आफैले भन्नुभयो मेरो विरोधीहरू भन्नु, जस्तै हिजो तपाईँ त्यो सुनाउने ठाउँमा हुनुहुन्छ, आज सुन्ने ठाउँमा हुनुहुन्छ, यो त यहाँलाई नभनौँ होइन, आज सुन्नुहुन्छ तर गाली गलोज भन्दा पनि केही करप्सन हुनुपर्छ होला त भनेको होला। अनि हामीले सत्य कुरो लेख्दा फेरि मिडियालाई गाली गर्छु भन्नुहुन्छ, भनेपछि प्रेस स्वतन्त्रको विरोधी हो कि जस्तो देखियो, यो के हो यहाँको अभिव्यक्ति अघि बोल्नु भएको छ नि मेयर साहबले।
अब यस्तो छ कि सुन्नु न,
अनि त्यसमा एउटा भनौँ होला, गाली गर्ने मिडियालाई चाहिँ किन, जस्तै मिडियाले त राम्रो कुरालाई राम्रै भनिदिन्छ, नराम्रो नराम्रै भन्दैला, कि त अब प्रेस स्वतन्त्र नमान्ने हो भने चाहिँ अब यहाँलाई केही भन्न सकिएन होइन।
हो अब यस्तो छ, मैले यस्तो छ नि त, सुन्नु न, म तपाईँलाई यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न त, त्यही त प्रतिनिधि तपाईँ भएपछि प्रतिनिधि तपाईँ मार्फत सबैलाई भन्दैछु क्या मैले होइन।
स्थानीय सरकार तीन तहको सरकारमध्ये एउटा सरकार स्थानीय सरकारको बलियो हो यहाँहरू होइन। मलाई होइन यो त्यत्रो सबै मिडिया छ नि त यहाँ, हजुर
यता सुन्नु, सबैजनालाई म के भन्छु भने पत्रकार हो तपाईँ, मैले मानेको छु, चिनेको छु, सबैले माने समाजले, तर पत्रकारको काम चाहिँ भ्रम सिर्जना गर्ने, बिना प्रमाणको सामग्री चाहिँ बाहिर ल्याउने काम हो त पत्रकारको।
एउटै डालामा हालिदिनु भयो नि त मेयर साहब, एउटै डालामा हालिदिनु भयो नि त अहिले त।
सुन्नु न, सुन्नु न, मैले कहाँ सबैलाई एउटा डालामा हालेको छु, सुन्नु यहाँ, जसले सुन्नु न, जसले मैले भन्दैछु त, जसले बिना प्रमाणको आक्षेप मलाई लगाउँछ होइन, मलाई सिद्ध्याउनलाई लगाएको हो नि त्यो त होइन, अनि त्यसको प्रतिरक्षा गर्ने अधिकार मसँग हुँदैन भनेको।
जस्तै मिडिया यो भनिदिनु पऱ्यो क्या, त्यो भेरिफाई गर्ने यहाँको फोन पनि उठ्नु पऱ्यो, फोन गर्छौँ हामी पनि मेयर साहब हजुरलाई
सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, तपाईँले मलाई नराम्रो आक्षेप लाउनु होला, उदाहरण सुन्नु न, यहाँ मेरो कुरा सुन्नु न, तपाईँले मलाई भेटेर मेरो भर्सन लिनुपर्छ है।
होइन, त्यो के हो भन्नलाई भेरिफाई गर्न यहाँलाई फोन त गर्छौँ नि हामी,
धेरै कुराहरू छ क्या, सुन्नु न, धेरै कुराहरू छ।
टाइम दिनुभयो भने।
अहिले मैले तपाईँलाई टाइम दिइराखेको छु। के छ भने सुरु यहाँबाट गरौँ। धरान उपमहानगरपालिकामा 7 करोड पैसा थियो होइन, त्यो 7 करोड पैसा कता लग्यो मेयरले भन्दा सुरुमा आयो नि आएन। अनि मैले लेखालाई सोधेँ, लेखालाई 7 करोड थियो त म आउँदा थिएन, कति थियो? 2 करोड यस्तो थियो चान्चुन देखाउनु, कुरो बुझ्नुभयो नि। अनि त्यसो भनेर हल्ला गर्ने पत्रकारलाई मैले यहाँ बोलाएँ है। त्यसरी सनसनी फैलाउने होइन नि, के रहेछ भनेर बुझ्ने हो। प्रमाणसहित आउनु न, प्रमाणसहित आयो भने म छु, तपाईँहरूलाई म सहयोग गर्छु क्या। अब नहुने कुरा गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई के के भन्दाखेरि ए यस्तो भन्नुभयो भने मानव अधिकार आयोगसम्म जानुभयो, मानव अधिकार साथीहरू आएर मलाई सोध्नु। नहुने आक्षेप लाउनु पाउँदैन। हेर्नुहोस्, पत्रकार हुँ भन्दैमा नहुने कुराको आक्षेप लाउन पाउँदैन, हुने कुरा बाहिर निकालिदिनुहोस् है। र यो पनि एउटा अहिले के भइरहेछ भन्दाखेरि श्रमदाताले पैसा लियो, श्रमदाताले कहाँ पैसा लियो, कहिले लियो, कति लियो, कुन तरिकाले लियो, होइन? थुप्रो छ नि त प्रश्न।
मेयर साहब बोल्नु हुँदै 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 गर्दा पनि होइन, मिडियाले त तपाईँको पनि भर्सन राख्नु होला, त्यो मान्छेको पनि भनाइ त राखिदिनु होला नि, समाचार त उसको पनि बनाइदिनु पर्ला हो नि त। कि त धरानको मेयरकै मात्रै बनाउनु पर्यो भन्नु पर्यो कि, नत्र भन्दा उसले बोलेको मिडिया आफैले भने होइन के मेयर साहब, त्यो त यहाँ जतिको मेयरले मेयर साहब हुनुहुन्छ आफैले त्यो त अनुसन्धान पनि गर्नु पर्यो नि त मेयर साहब।
यस्तो छ। अब तपाईँ होइन, यस्तो छ, त्यसो हो भने चाहिँ, यस्तो
जस्तै एउटै डालामा सबै मिडिया खराब हो, कारवाही गर्छु म, त्यसको धुलो चटाउँछु भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ मेयर साहब भने
होइन, यस्तो छ। अब कारवाही गर्छु, धुलो छ, म कानुनी
त्यस्तो खालको अभिव्यक्ति भर्खर आयो नि त हजुरको यहाँ।
सुन्नु न, तपाईँले के बुझ्नु जरुरी छ?
अरूको भर्सन चाहिँ नराख्नु त, अरूको भनाइ चाहिँ नलेख्नु त मेयर साहब भनेको के।
तपाईँको राख्नु न, मेरो पनि राख्नु नि त्यहाँ।
त्यही त मेयर साहबलाई टाइम माग्छौँ हामी।
सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, अस्ति के भन्नुभयो के अरे त्यो के अरे गोपाल दाहाल कि को भन्ने पत्रकारले, होइन? यति लामो उहाँले खोज अनुसन्धान गर्नुभयो अरे, अनि सबै कुरो होइन विपक्षीको सुनेर अथवा मलाई विरोध गर्ने मान्छेहरूको सुनेर लेख्नुभयो, यस्तो यस्तो भयो त्यतिखेर।
त्यो बेला मेयर साहबले फोन गरेको थियो नि त, तपाईँले बाइट लिएको थियो नि त,
तर सुन्नु न, ए मलाई भेट्नु पर्दैन अनि फोन उठाएन भन्दैमा जे पाए त्यही छापिदिने, त्यस्तो हुन्छ र?
त्यो त टाइमै दिनुहुन्न नि त मेयर साहब,
फोन त कहाँ उठाउँछु त म, यहाँ बोलिरहेको छु, अहिले पनि फोन आइरहेछ, यहाँ फोन उठाउनु तपाईँसँग बोल्नु होइन?
समय दिन्छ हो मेयर साहब।
1000 जना सेवाग्राही हेर्नुपर्छ मैले, होइन? अनेक परीको छैन, मेरो अरू एक्स्ट्रा अभियान पनि छ, अनि त्यता त तपाईँको चाहिँ बिजी भइराखेको हुन्छु, फोनमा झुन्डिराख्ने गरिराख्नु भ्याउँछु त। मलाई भेट्नु पर्यो नि त, मेरो सचिवालयले भेट्नु पर्यो, यस्तो यस्तो कुरा आएको छ के हो भनेर चाहिँ मेरो भर्सन पनि लेखिदिनुपर्छ क्या।
भनेपछि अब टाइम दिएर आउँदैन, अब भेट हुन्छ।
आरोप लाग्छ, हेर्नुहोस्, सुन्नु न, आरोप लाग्छ, सार्वजनिक पद धारण गर्नु भने आरोप लाग्छ, तपाईँ पनि मेरो भयो तपाईँलाई आरोप लाग्छ होइन?
त्यही त मैले अघि नै भने, हिजो सुन्ने ठाउँ सुनाउने ठाउँमा आज सुन्ने ठाउँमा हुनुहुन्छ,
सुन्नु न, तपाईँलाई आरोप लाग्छ, सुन्नु तपाईँलाई आरोप लाग्छ, त्यस पछाडि तपाईँलाई आरोप यो लागेको छ भनेर तपाईँको भर्सन पनि तल चाहिँ तर राख्नुपर्छ क्या।
त्यो थाहा छ मेयर साहब, त्यो नेपाली मिडियालाई थाहा छ,
मेयरलाई यस्तो यस्तो आरोप लाग्यो तर मेयरले चाहिँ यस्तो हो पनि भनेको छ है भनेर दुइटै सन्तुलित भयो नि त।
त्यो थाहा छ।
अनि यस्तो यस्तो मात्रै भन्दै त के त भन्दाखेरि दिग्भ्रमित भयो नि त जनता त, होइन? ए अब यो के दिग्भ्रमण के अरे भ्रम उनीहरूले सुरु गर्नु खोजेको भन्दाखेरि श्रमदाताले त पैसा पाउँदो रहेछ भन्ने आयो, त्यो होस् भन्न खोजेको नि त।
मिडियाकर्मीले जे देखायो त्यो लेखी हालिदियो क्या, त्यो मिडियाकर्मी पत्रकार आफैले हालेको होइन, बनाएको त होइन मेयर साहब।
हो
त्यसमा चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो हजुरले यहाँले होइन।
त्यसले गर्दा यता सुन्नु न, त्यसले गर्दाखेरि मैले भन्दैछु तपाईँको चाहिँ नि सन्तुलित सामग्री पेश गर्ने हो।
हुन्छ, अब विषय बदल आजको विषयमा ल्याउनु, आजको विषयमा अलिकति,
अब त्यो मान्छे सुन्नु, अब त्यो मान्छे
ल ल ल ल ल ल रोजी जाउँ त, धेरै दोहोरी छ कि
आजको विषयमा म अलिकति सोधिहालेँ होइन, होइन यो होइन, अर्को विषय, आजको विषय,
होइन, मैले यही
5 पल्ट दोहोऱ्याएर आउनुहुन्छ सरलाई।
आजकै
विषयमा नि,
ल यता सुन्नु, ल यता
विषय, आजको विषय,
होइन, यही विषयमा यो अघि
सुन्नु है,
आजको विषय, आजको विषय।
मेयर साहबले पनि भन्नुभयो नि, यो फाइल उपमेयरकोमा गएको थियो
एकैछिन एकैछिन सर, एकैछिन ल, एकैछिन आउनु ल, रिक्वेस्ट गरेँ तपाईँलाई मैले,
हो
अनि उपमेयरकोबाट फेरि फिर्ता आयो भन्ने कुरा आयो।
दोहोरियो नि त धेरै पल्ट एउटै प्रश्न।
त्यो उपमेयरकोमा जाँदाखेरि चाहिँ यो जुन रकम नलिने भन्ने जुन अहिले छ नि कैफियतमा, त्यतिखेर चाहिँ त्यो थिएन कि भन्ने कुरो छ, त्यो चाहिँ के हो खासमा?
होइन, त्यो थियो, किन थिएन, किन थिएन, त्यो कसले लेख्छ? अहिले भर्खर तपाईँको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतको लकरबाट आउँदैछ होइन किरणजी? हो,
अहिले
यो सुरुमै थियो।
साँचो कुरा बोल्नुहोस् है, साँचो कुरा बोल्नुहोस् होइन, भोलि
हजुर
हिजो जिम्मा लगाइदिएको थिएँ,
जनताले जवाब माग्छ फेरि।
हजुर।
अनि उहाँ म काठमाडौँ जान्छु भन्नुभयो। अनि अहिले फेरि फोन गरेर मेयर साहबले फोन गरेर त्यहाँबाट झिकेर अनि मैले लिएर आएको।
हो, कुरा बुझ्नुभयो नि, साँचो कुरा बोल्नुभयो त कर्मचारी तपाईँ नागरिक हो होइन, यहाँ जागिर खाइन्जेल मात्रै कर्मचारी हो। भोलि तपाईँ पनि तपाईँको छैन होइन नागरिक हो, जिम्मेवार नागरिक हो, जिम्मेवार नागरिकले बोल्न पाउनुपर्छ, बोल्छ,
त्यसको जवाब पछि पनि खोज्छ, पछि सकिएपछि, कार्यकाल सकिएपछि पनि खोज्छ नि जनताले त।
खोज्छ,
मेयर साहबले आजको विषय यसैमा
यो यसैमा म सकिहाल्छु। यो जुन डोर हाजिरी छ, यसमा त्यो उपभोक्ताले रकम नलिएको भनेर लेखे पनि नलेखे पनि के हुन्छ? यो पैसा भुक्तानी चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ यता सोध्ने हो, त्यो कुरा चाहिँ यता सोध्ने हो।
नलेखे पनि हुन्थ्यो कि हुँदैन थियो त?
अब त्यतिको लागि मैले यहाँ महाशाखा प्रमुखहरूलाई राखेँ।
किरण सर
अहिले लेख्दा चाहिँ हुँदैन कि भन्ने अथवा नलेख्दा चाहिँ हुन्थ्यो कि भन्ने खालको छ, के हुन्छ यो चाहिँ?
सुरज
मैले त्यतिखेरै पनि सोधेको, फिल्डमै सोधेको हो होइन, किरणजीलाई सोधेकै हो त्यतिखेर।
खोइ कता हुनुहुन्छ?
वास्तविकतालाई अब बाहिर निकाल्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि हामी यो बाध्यात्मक परिस्थितिको जानकारी गराउँदै अगाडि बढ्नुपर्ने अवस्था छ। अघि केही मिनट अगाडि नगर प्रमुखज्यूले पत्रकार सम्मेलन गर्नुभएको छ। त्यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई बाँडिएको सबै कुरा सही साँचो हुन् होइन। बाँडिएको कुरा लास्टमा आएर यो डोर हाजिरी फारमको कुरा मेरोमा आफ्नै खालको छ, उहाँले आफ्नो ढङ्गले बाँड्नुभएको छ, यसको केही मतलब भएन। म अर्को कुरो के भन्छु भन्दाखेरि यो यही फाइलको बारेमा पहिले म ब्रिफिङ गर्छु। यो फाइल सम्झौता गरिएको छ। सम्झौता मिति चाहिँ यो फाइलमा कहिले गरिएको छ भन्दाखेरि म तपाईँलाई अलिकति जानकारी गराउँछु। 2000 आयोजना सुरु हुने मिति 2082 1 महिना 26 गते भनेर यहाँनिर लेखिएको छ हैन। अनि अब योभन्दा अगाडि यो कार्यक्रम, यो योजना चाहिँ श्रमदानबाट, योभन्दा अगाडि नै श्रमदानबाट त्यो ग्यामिङ वाल बनेको हो। हामीलाई थाहा छ। तपाईँहरू चाहिँ युट्युबका साथीहरू, पत्रकार साथीहरूले त्यो ठ्याक्कै चाहिँ नि बहुसांस्कृतिक त्यो चाहिँ नि पाठशालाको मुनिपट्टि एकदम नाची नाची रमाई रमाई 16 नम्बरको वडा अध्यक्षज्यू सहित श्रमदानबाट त्यो ग्यामिङ लाउनु भयो। हामीले पनि सम्मान गऱ्यौँ, ताली पिट्यौँ, खुसी व्यक्त गऱ्यौँ, त्यो राम्रो कुरो हो, श्रमबाट श्रमदानबाट बनेको कुरा भन्ने भयो। त्यस पछाडि त्यसको केही दिन पछाडि एउटा कुरा यहाँ कर्मचारीहरूबाट आयो, नगर प्रमुखज्यूले त्यहाँको केही पैसाहरू भुक्तानी गर्नुपर्छ भनेर भन्नुभयो। अब के गर्ने, त्यो त हामीले योजना सम्झौता गरेकै छैनौँ, हामीले सम्झौता गरेर कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुनी व्यवस्थामा चाहिँ योजनाहरू त्यो बजेटको सुनिश्चितता हुनुपर्छ, बजेटको सुनिश्चितता भएपछि योजना सम्झौता हुन्छ, सम्झौता भएपछि कार्यान्वयन, अनि कार्यान्वयन प्रक्रिया सुरु हुन्छ, कार्यान्वयन प्रक्रिया सुरु भएपछि हामी अनुगमन गर्छौँ, अनुगमन गरेपछि बिलको चाहिँ नि हिसाबबाट त्यो भुक्तानी गर्छौँ, त्यो सिस्टम हुन्छ। हजुर त्यो केही प्रक्रिया पुरा गरेको छैन, अब के गर्ने हजुर भनेर कर्मचारी साथीहरूले भन्नुभयो। मैले भने त्यो गैर कानुनी काम चाहिँ नगर्नुहोस्, तपाईँले गर्दा राम्रो हुँदैन मैले भने साथीहरूलाई। यद्यपि नगर प्रमुखजीको प्रेसरमा वा के हो थाहा छैन, कर्मचारीले त्यो गर्नुहुन्थ्यो हुँदैन थियो मलाई थाहा छैन, मेरो विचारमा गर्नु हुँदैन थियो। सुशासन भएको नगरपालिकामा त्यस्तो काम त हुनु हुँदैन थियो। तैपनि पछि के गर्नुभएछ भने साथीहरूले सम्झौता गरेको कागज जागज डकुमेन्ट टिप्पणी सबै उठाएर ल्याएर यो फाइल मलाई ल्याएर दिनुभयो। सुरुमा ल्याएर दिनुभयो, ल्याएर दिएपछि म चाहिँ त्यो प्रक्रिया जस्तै एक त्यो आयोजना चाहिँ को लागि उपभोक्ता समिति बनाउनुको निम्ति 16 नम्बरबाट विमति भएको कुरा जानकारी आयो, त्यहीँ गलत छ होइन, अध्यक्ष उपभोक्ता समितिमा अध्यक्ष हुनुपर्थ्यो, त्यहीँ गलत छ। दोस्रो सम्बन्धित ठाउँकै उपभोक्ताहरू चाहिँ सरिक भएको समिति हुनुपर्थ्यो, त्यो भएन, त्यहीँ गलत छ। अर्को कुरो त्यो आयोजना भइसकेको आयोजनाहरूलाई प्रक्रियामा लाउनु नै पहिलो मिस्टेक भएको कारणले त्यो गलत छ, म हेर्दिनँ भन्दा भन्दै ल्याएर दिएको बिल हो यो। यो सबै मैले ल्याएर दिएको बिल, तिनै बिल त्यतिखेर फोटो गरेर राखेँ। अब बाँकी फाइल त नगर प्रमुखसँगै छ, उहाँले नै लेख्नुहुन्छ, मेटाउनुहुन्छ, के के गर्नुहुन्छ होइन। यसो हेरेँ मैले त्यो त्यतिखेर चाहिँ यो डोर हाजिरको सबै चाहिँ नि साइन एउटै मान्छेले लेखेको छ। यो त फरेन्सिक टेस्ट गर्नुपर्ने स्थिति छ। अब त्यो कसले लेखेको, नगरपालिकाको कर्मचारीले लेखेको, नगरपालिकाको कर्मचारीलाई कार्य हुन्छ, त्यो कसैले चेक गरेर अब त्यो त्यतातिर जानुपर्ने स्थिति आइसक्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि भलै यो जेसुकै होस्, यो हामी नगरपालिकाले भुक्तानी नगरेपछि त्यो वास्तै नगरेको, मैले त्यो फाइल हेरिँदैन भनिसकेपछि नगर प्रमुखज्यूले आफै गएर वडा अध्यक्ष बन्नुभएछ, सार्वजनिक परीक्षण गर्नुभयो। अनि त्यहाँ भन्दै थिए त्यहाँ के उता कति कुनी के उपभोक्ता कुनी के भन्दै चाहिँ नि कैफियतमा यो के के भन्दै हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि मैले हेर्दाखेरि त्यो थिएन। हेर्नुहोस्, कैफियत सहित म जान्दिनँ, डोर हाजिरी थियो, बकाइदा पैसा लिएको बुझेको भनेर लेखेको डोरमा चाहिँ हस्ताक्षर गरेको छ। यहाँनिर लियो लिएन मलाई थाहा छैन, नलिएको पनि हुनसक्छ, लिएको पनि हुनसक्छ, तर यो कागज लिएको भन्ने देखिन्छ होइन, त्यो लिएको होइन होला। अर्को कुरो यो डोर हाजिरमा चाहिँ नि नगरपालिकाको कर्मचारी, अरू कर्मचारीहरू यहाँ जागिर खाँदै गरेको मान्छेहरूको नाम छ होइन, यो मिल्छ मिल्दैन। त्यही यति धेरै गैर कानुनी गैर मतलब कानुनी कुरालाई मैले कसरी अनुमोदन गर्न सक्छु? म त यो कानुन, यो संविधान, यो ऐनले व्यवस्था गरेर यो ऐन संविधान बमोजिम म निर्वाचित भएर आएको, अनि यो संविधान ऐन कानुन त मान्दिनँ भन्न मैले त पाउँदिनँ। हेर्नुहोस्, मैले त मान्नुपर्छ। त्यसलाई ऐन विपरीत, कानुन विपरीत कसैको मनगत ढङ्गले गरिएका योजनाहरूलाई अनुमोदन गर्दै जाने हो भने त यो संविधान ऐन कानुन नमानेर म राजा हुँ भनेर हिँड्दै गयो भइगयो। त्यही यसप्रति मेरो चाहिँ नि अहिले भन्छु, यो गैर बजेटरी गैर कानुनी ढङ्गले खडा गरेको कागज, यो पनि नगर प्रमुखको त्राइममा खडा गरिएको कागज भुक्तानी हुँदैन, अनुगमन हुँदैन, हामी गर्दैनौँ होइन। अनि अर्को के गर्नु भन्दाखेरि यो दुईवटा किताब छ, यो हामी यो यहाँको नगरपालिकाले बनाएको कानुनी किताब हो, यो चाहिँ नि सङ्घीय सरकारले बनाएर संसदले अनुमोदन गरेर दिएको कानुन हो। यो दुईटामा यो कानुन आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकाले नगर कार्यपालिका नगर सञ्चालन गर्ने बनाएको कानुन हो। यो कानुनलाई कानुनमा कतिपयको चाहिँ डिफेक्टहरू छन्, यो ऐनसँग बाजेका कानुनहरू चाहिँ नि स्वतः खारेज हुन्छन् के। तर यो देखाएर उहाँको चाहिँ नि अब गलत मतलब गैर कानुनी कुरालाई पनि कानुनी सल्लाहकारले गलत ढङ्गले ब्रिफिङ गरिदिनु भएको छ। यो ऐनले के भन्छ भन्दाखेरि उपप्रमुखले के गर्नुपर्छ भन्दाखेरि योजना तथा कार्यक्रमको अनुगमन तथा सुपेषण गरी सोको प्रतिवेदन बैठकमा पेश गर्ने भनेर यसले बकैदा ल्याएछ। हामी तिनजना जनप्रतिनिधि भएको चाहिँ अनुगमन समिति छ, त्यसले अनुगमन गर्दै त्यो प्रतिवेदन पेशेको आधारबाट बिल भुक्तानी हुने हो। अब चोरबाट कहाँ देखाइदिनु भयो भन्दा गलत, यो चाहिँ गलत होइन। संविधानसँग माथिल्लो कानुनसँग संविधानसँग बाजे कानुन त स्वतः खारेज हुन्छ नि त। यो त तल बनाएको हेर्नुहोस्, नियमावली हेर्नुहोस्, नियमावली ऐन पनि होइन, नियमावली के त्यो यो स्तरबाट चाहिँ कहिलेकाहीँ गलत कुरालाई प्रश्रय दिने अब आफ्नै बाटो पनि उहाँले नियुक्ति गरेको कानुनी सल्लाहकार हेर्नुहोस्। एक त्यो ढङ्गले ब्रिफिङ गर्दै गर्दै सुन्नमा आयो। अर्को कुरो, अब तपाईँ यस्तै कुरा गर्नुहुन्छ भने उहाँले गैर बजेटरी शीर्षकको बजेटहरू अहिले पनि 5-10 वटा जति योजनाहरू उहाँले जबरजस्त रूपमा सम्झौता नगरी कार्यान्वयन गरिसक्नु भएको छ। उहाँले कता कता दिनुभएको छ, त्यो नगरपालिकाको बजेट किताबमा नभएको कुरा यहाँ सुशासन छ भन्नुहोस्। अब हामीले कति रोक्नु, हामीले कति छेक्नु, हामी त त्यसो गर्न सक्दैनौँ। हेर्नुहोस्, यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी गराउँछु। यो अहिले धेरै मैले एक्सपोज गरिनँ, यो मसँग छ। यो योजनाहरू पनि जो नगर प्रमुखज्यूले आफ्नो ढङ्गले चाहिँ गरेको कुरा, बजेट किताबमा नभएको कुरा होइन, उहाँले चाहिँ गर्नुभयो भने यसलाई अनुगमन गरिने छैन भन्ने बेहोरामा जानकारी गर्न चाहन्छु। अर्को कुरो, यो विषयलाई लिएर ट्रोल बनाइयो होइन, ट्रोल बनाइयो। यहाँ भुक्तानी भएको छ छैन हामीलाई थाहा छैन, लिए लिएन थाहा छैन, लिन हुन्छ हुँदैन मलाई थाहा छैन होइन। यो कुरो प्रक्रियामा नगरेर यसको बारेमा चर्चा नगरौँ। अब अर्को यो बेसार फ्याक्ट्रीतिर हेर्नुहोस् त, बेसार फ्याक्ट्रीतिर यो गरेको चाहिँ के हो, यो लिएको कि नलिएको, यसको पछाडिपट्टि के ल्याएको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस्, डोर हाजिरी भएर यसरी पैसा लिएको भन्ने देखिन्छ, यो कागजले पैसा लिएको भनेर देखिन्छ। हेर्नुहोस्, बेसार फ्याक्ट्री साबुन उद्योगमा हेर्नुहोस्, त्यहाँ समाधान गरेको भन्ने हल्ला गरेको हामीले सुनेको हो, केही पैसा हामीले चाहिँ लगाएको थियौँ भनेर सुनेको। बेसार यो के हो यो हेर्नुहोस्, यो यहाँ कतापट्टि साइन छ कि छैन तपाईँले हेरिराख्नुहोस्। यो साइन छ यहाँ छ कुनै त्यस्तो चाहिँ के लेखेको छ, बगैँचा लिएको भनेर देखिन्छ, लिएको होला उहाँहरूले, यहाँ काम गर्नेले पैसा पायो होला, यहाँ श्रमदारले पैसा पायो होला होइन। अब यस्ता कुराहरू थुप्रै कुराहरू छन्, मैले धेरै भनिनँ। हेर्नुहोस्, धेरै अब चाहिँ नि अब गैर कानुनी काम त हामीले गर्नु हुँदैन नि त, गर्नु हुँदैन हेर्नुहोस् होइन। यो त भुक्तानी भइसकेको गइसकेको, अब के केबाट गयो, उहाँले पाए पाएनन्, उहाँले यहाँ चाहिँ पाएँ भनेर लेख्नु मात्र भएको हो कि यहाँ केही छैन। हेर्नुहोस्, छ त केही? यो के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, हामीले अनुगमन गरेर अनुमोदन गरेको बिल हो यो होइन। यस्ता कुरा गर्न पाइन्छ बाहिर?
यसको निकासा भइसक्यो।
यो त योजना कम्प्लिटै भएर कति साल यहाँ सुन्नु त, यो सम्झौता भयो कहिले? 2000 एकछिन ल म तपाईँलाई सुनाउँछु। 2080 साल 6 महिना 11 गतेको एउटा भयो, देखाएँ मैले होइन। सुन्नुभयो नि, यो कुनको भन्दाखेरि मैले साबुन फ्याक्ट्रीमा आधार हानेको कुरा भयो होइन। अब अर्को यो 2079 10 महिना 11 गते, यो भनेको चाहिँ नि आयोजनाको नाम भनेको श्री बेसार फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री हो नि त। अनि यो चाहिँ के हो त? यो के, यो चाहिँ नि लाटाको धोती हो त? यो त होइन नि त। हेर्नुहोस् त, अनि भन्नु कि नभन्नु, मैले सुनाउनु कि नसुनाउनु, मैले पैसा लिएको होइन लिएको होइन भन्दै चाहिँ नि आउनु पऱ्यो। अब पैसा लिएको भने लिएको। अब यो अरू पनि छ नि त, यो डोराहरू त थुप्रै छ नि त त्यहाँ त। अनि उपप्रमुखलाई तथा नाम गाली गर्ने, मैले कुनै अरू चाहिँ उहाँले स्वतन्त्र ढङ्गले नगरपालिकासँग नजोडिएका श्रमदानबाट बनिएका, उहाँले लगानी गरेका, पैसा आएका, लगानी गरेका, नाचेका, गाएका, ढुङ्गा बोकेका, अरू कुरा मेरो कुनै कम्प्लेन आपत्ति विमति छैन। हेर्नुहोस्, उहाँलाई सम्मान छ, किनभने नगर सम्पत्ति जोडिएको कुरा हो। अब नगर सरकारसँग जोडेका योजनामा भएका कुरा त मैले त भन्ने होला नि त खोज्ने। तर यो प्रक्रियामा चाहिँ यो त प्रक्रियासम्म ढङ्गले आएको कुरालाई चाहिँ हामीले स्वीकार्यौँ, तर डोर हाजिरीमा यहाँ पैसा लिएको भन्ने देखिन्छ। कोही मिस्त्री भएर ल्याएको छ, कोही ज्यामी भएर ल्याएको छ, यो छ। अर्को कुरो, यो चाहिँ किन त्यसो भएन होला त्यसो भने भन्दाखेरि यो त नियमभन्दा बाहिर योजना चाहिँ गैर बजेट गरेपछि त कसरी गर्ने, यो त अनुगमनै नगरेको, त्यो त सम्झौता भएर गरेको छ नि त बगेर। यो त म आफूलाई थाहा छ, सम्झौता भएको थाहा छ, हेरेको छ, नियम गरिरहेको छ। तर यो चाहिँ सम्झौता भएको त जबरजस्ती नगर प्रमुखज्यूले थर्काएर हप्काएर गरेको सम्झौता हो नि त्यो। तर त्योभन्दा अगाडि तपाईँकै युट्युबहरूको साथीहरूको हेर्नु होला, त्यो चाहिँ नि आयोजना कहिले सुरु भएको हो र कहिले सकेको, अनि त्यस पछाडि सम्झौता कहिले भएको त हेर्न सक्नुहुन्छ त। अघि नगर प्रमुखज्यूले पढ्नुभयो, अहिले भनिराख्नुपर्छ, अरू थुप्रै पनि निक्लिन्छ यस्तो छ नगरपालिकाभित्र। म यति कुरा पत्रकार साथीहरूलाई जानकारी गराएँ। तपाईँहरूको केही प्रश्न छ भने प्रश्न गर्नुहोला। ने सल्लाह गरेर अब व्यवस्थित ढङ्गले चलाउँ भनेर मैले लिन खोजेको थिएँ। सबै चाहिँ भेटिनँ, एउटा जेसिबी ढिलो आयो, ढिलो आएपछि म त घर गइसकेको छु, बेलुकी आएपछि मेयर साहबले त्यो चाबी सूचना भयो होला, चाबी उहाँले चाबी थुत्नुभयो, उहाँले चाबी चोर्नुभयो, उहाँले पनि चाबी चोरेर गोजीमा राख्नुभयो। मैले पनि चाबी लिएर मेरो यहाँ घरमा राखेँ, घरमा लगिनँ मैले, यहाँ राखेँ, यहाँ राखेको थिएँ। अनि मैले त्यो चाहिँ के को लागि गरेको भन्दाखेरि यसलाई व्यवस्थित ढङ्गले चलाउँ भनेर राखेको। उहाँले बेलुकी स्ट्याटस लेख्नुभयो, अब छाला काटेर भए पनि खोसिन्छ भन्नुभयो। अनि ठ्याक्कै त्यो समाधान गर्दै गरेको भावनामा उहाँले पोलिटिक्स गर्नुभयो। म त्यो नारायण पथको बाटोमा बजेट छुट्याउँ भन्ने मान्छे म हो, फेरि पनि छुट्याउन हामी तयार छौँ। श्रमदानबाट त्यो बाटो कम्प्लिट हुँदैन, यो कुरो क्लियर छ। त्यो श्रमदानलाई सम्मान गर्ने, त्यहाँको नागरिक उत्साहलाई सम्मान गर्ने, नगरपालिकाले बजेट छुट्याएर भन्ने हो। अब भलै अहिले उहाँले अर्को प्रचार गरेर भोलि पर्सि त अहिलेको त्यो धरान छोराको जस्तै श्रमदान श्रमदान भन्दा हल्ला गर्ने, पछि लास्टमा नगरपालिकाले बजेट दिनुपर्ने बनाउन त्यो बनाउने उहाँको ट्रेन छ होइन, त्यो त अब हुँदैन। न त्यो नारायण पथको बजेट चाहिँ उहाँको श्रमदानको सपोर्टसहित नगरपालिका खास बजेटले बन्छ। त्यो यहाँको आन्तरिक हाम्रो कुरा व्यवस्थापनको कुरामा समस्या आएर रोकेको हो नि त त्यो त। अनि उहाँ एकदम ट्याक्टिस छ कि उहाँलाई अब हल्ला गरिदिने, अब बेला बेला के भनिदिइहाल्नुहुन्छ होइन, अनि भनिदिएर चाहिँ यस्तो हो भनेर भन्नुहुन्छ। अनि दसका मान्छेहरू हो न हो हाम्रो बाटो रोकिदिनु उपमेयर लाग्यो भन्छ। अब त्यो त हामीले त्यसो गर्न सक्दै सक्दैनौँ हेर्नुहोस् होइन, हामीले समर्थन गरिरहेको छौँ त्यसमा। अब त्यो हाम्रो आन्तरिक कुरो यहाँको व्यवस्थित ढङ्गले चलेन, दिन त्यही पऱ्यो त अब होइन, उहाँलाई फेरि पठाइदिएको छ चाबी। अब विपद जहाँ पर्छ त्यहाँबाट निस्केर अरू पनि जान्छ। अब हेर्नुहोस् चलाउनुपर्छ, नागरिक हितमा चलाउनुपर्छ। त्यो चाबी मसँग रहने होइन, रहँदा पनि रहँदैन, राख्दा पनि राख्दिनँ म। त्यो चाबी चाहिँ प्रशासनसँग प्रशासन महाशाखा मार्फत आवश्यकताको आधारबाट त्यसले चाहिँ नि परिचालन गर्छ के, अनि मेरो इच्छाले होइन कि। पुलिसले अघि कन्फर्म गरिसकेको छ नामहरू सबै। अब ती मान्छेहरूलाई पक्रिने, सुन्नु सुन्नु, पक्रिने नम्बर एक। अर्को कुरो चाबी चाहिँ कस्तो हो भने धरान उपमहानगरपालिकाको डोजर हो त्यो, दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले अनुमोदन गरेर नगरपालिकाको सम्पत्ति जोडेको हो। त्यो जोडिएको सम्पत्तिलाई नगरको नागरिकको हितार्थ हामीले आवश्यकता र प्राथमिकताको आधारबाट चलाउनु पर्ने। किनेको दिनदेखि अस्ति त्यो झगडा लफडा त्यो चाबीको कुरा आएको दिनसम्म नगर प्रमुखज्यूले इच्छाएको ठाउँमा, चाहेको ठाउँमा, मन पराएको ठाउँमा, पठाएको ठाउँमा मात्रै टिप्पर डोजरहरू जाने गरेको थियो। मैले के भनेको त्यो चाबी त्यसरी नगर प्रमुखज्यूले एकल ढङ्गले चलाउन पाउनुहुन्न, तपाईँले होइन, एउटा नियम कानुनभित्र राखेर एउटा त्यसलाई सञ्चालन कार्यविधि बनाएर चलाउँ। अनि आवश्यकता पर्दाखेरि बाढी पहिरो आउँछ, कसैलाई समस्या पर्छ, लगेर खन्नुपर्ने के गर्ने त्यतातिर जाउँ। अस्ति बाढीले हैरान पारेको बेला अब तपाईँको फोनै उठेन, अब कति समस्याहरू भए, यो गर्नु हुँदैन, यसलाई अलिक व्यवस्थित ढङ्गले चलाउँ। नगरपालिकाको चाहिँ नि प्रशासन महाशाखा छ, त्यही प्रशासन महाशाखा मार्फत सबै गाडीहरू चलिरहेछन्। फोरमेला व्यवस्थापन हाम्रो शाखा छ, त्यही शाखा मार्फत त्यो त्यहाँको ट्र्याक्टर सबै चलिरहेछन्। नगर प्रमुख र उपप्रमुख चाबी बोक्ने निकाय होइन, बोकेको चाबीलाई चलाउने निकाय हो। त्यो गरौँ न भन्दाखेरि 3 वर्ष चाबी बोक्ने नगर प्रमुख चाहिँ चाबी चोर नहुने, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ, त्यो चाबी चाहिँ सम्बन्धित एउटा चाहिँ ठाउँमा दिएर चलाउँ भन्ने चाहिँ चाबी चोर बनाउनेलाई पनि अब हामी हिसाब किताब गर्दैछौँ। ठिकै छ, समाजमा त्यो ट्रोल बनाएर मजा लिने पनि त छन् नि, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ।
सम्झौता नभएको बाटो हुँदैन क्या दाइ,
बन्द गर्नु।
अब यो पनि श्रमदानको नामहरू ख्याल गर्नु होला।
दायित्वमा जान्छ अर्को वर्ष।
भिडियो खिच्ने क्या, भिडियो पछि।
त्यही त अघि प्रश्न गरेको मैले तपाईँलाई।
श्रमदान त भन्नु, यही त श्रमदान हो त नि।